नमस्कार, म अजय गोर्खा। दिल्लीमा कक्रोच पार्टीको आयोजनमा सोनम वाङचुकको नेतृत्वमा वाङचुक शिक्षा मन्त्री धर्मेन्द्र प्रधानको राजीनामाको माग लिएर अनसनमा मृत्युशैयामा छन्। सरकार र प्रशासनले उनलाई झन्डै झन्डै किडन्याप नै गर्यो। अहिले अस्पताल लगिएको छ। नजरबन्द गरिएको पनि हुन सक्छ। अहिले अस्पतालमै पनि अनसनमा छन्। अस्पतालमै मर्छन् कि बाँचेर फर्किन्छन् केही थाहा छैन। यता सोनम वाङचुकका घनिष्ठ साथी अजय एडवर्ड तर सोनम वाङचुकलाई साथ दिन दिल्ली गएनन्। लौ, अजय एडवर्ड त कुनै राजनीतिक बाध्यताको कारणले जान सकेनन्, तर शिक्षाको क्षेत्रमा भइरहेको भ्रष्टाचारको प्रचण्ड विरोध गर्ने एक्टिभिस्ट सुधन गुरुङ त जान सक्थे। सुधन गुरुङ पनि गएनन्। सुधन गुरुङको पनि केही बाध्यता पर्यो अरे, तर सुधन गुरुङलाई साथ दिने, शिक्षामा क्रान्तिकारी परिवर्तनको तर्क राख्ने लेखक, बुद्धिजीवी, पत्रकार त जान सक्थे। तर काश्मीरदेखि कन्याकुमारीसम्मका, गुजरातदेखि नागाल्यान्डसम्मका, साथै विदेशबाट पनि आए, तर हाम्रोबाट कोही गएन। ठिकै छ, कोही पनि गएन। प्रगतिशील विचारक भन्नेहरूले पनि बोलेन। पहाडका एक दुईजना कन्टेन्ट क्रिएटरहरूले हल्का फुल्का छोए तापनि पर्याप्त कन्टेन्ट भन्ने बनिएन। अब किन गएन? कि त सुधन गुरुङ अनि अन्य एक्टिभिस्टहरू मैले नोकरी पाइनँ, अरूले पाए, अरूले खोसे, अरूले उछिने, मेरो दाल पातलो भयो भन्ने साँगुरो गुनासो मात्र हो थियो। क्रान्ति परिवर्तन केही पनि होइन। अजय एडवर्ड पनि दिल्ली र कलकत्ताको आशीर्वाद थापेर जिटिएको कुर्सी मात्रको सपना हो। त्यसदेखि माथिको क्रान्ति परिवर्तनको भिजन, प्रतिबद्धता केही पनि छैन। अर्थात् केही पनि छैन त। अब अर्को सम्भावना छ कि त सिलगढीदेखि उता जेसुकै भइरहोस्, हामीलाई केही मतलब छैन। हामी सिँगै सत्ताको भ्रष्टाचारको जुठोमा जन्पेर हुर्केन र रमाउने चेतनाहीन गन्धे नालीका किराहरू हौँ। दुईटा तर्क भयो। अब सोनम वाङचुकलाई म पनि समर्थन गर्छु। कक्रोच जनता पार्टीको पहलमा भएको आन्दोलनमा विभागीय नेतृत्वहरूको एकाउन्टेबिलिटी हुनुपर्छ भन्ने विचार म पनि राख्छु। युवा विद्यार्थीहरूमाथि निर्मम प्रहार गरेको पुलिस ब्रुटालिटीको म पनि विरोध गर्छु, तर म पनि गइनँ अनि हामी कोही पनि गएनौँ। अनि अचम्मको कुरा हो, भारत स्वतन्त्रतादेखि यता, स्वतन्त्रता सङ्ग्रामदेखि बाहेक यताको राष्ट्र निर्माणको आन्दोलनमा हाम्रो सहभागिता र योगदान कम्ती नै छ। भुस्तिग्रे मधेसियारे मरिरहोस् न, हामीलाई लुतना कनाई भने जस्तो छ। यो पालि सोनम वाङचुकको आन्दोलनमा चाहिँ हामी किन गयौँ त? कि त हामी सिलगढीदेखि पर अर्कै देश हो, अर्कै सभ्यता हो, हाम्रो देशमा पर्दैन, दिल्ली हाम्रो राष्ट्रिय कर्तव्य अनि जिम्मेवारीमा पर्दैन भन्ने ठान्छौँ। यो सोनम वाङचुकले र सिजेपीले थालेको आन्दोलनसित शिक्षा क्षेत्रको सुधार अनि रूपान्तरले हामीलाई केही सरोकार छैन भन्ने मान्छौँ। कि त यो सम्भावना हो। अब कि त हाम्रो राजनीतिक चेतनाको स्तर पशुको स्तरको छ। हामीमा यस अनसन र विरोधको औचित्य नै बुझ्न सक्ने योग्यता छैन। भुस्तिक्रे मधेसीहरू अनसन बसेर मरोस् कि बक्को खाएर भुँडी फुटेर मरोस्, हामीलाई केही सरोकार छैन। पाडा ब्याउस् कि पाडी ब्याउस्, बिगौती खाएर अगाउन पाए भइगयो भन्ने मान्छौँ। अब कि त यो सम्भावना हो। अब अर्को सम्भावना पनि छ कि त सत्ता, सरकार र सत्ता पत्रकारिताको ज्ञान दृष्टिको प्रभावले यो दिल्ली आन्दोलन अन्तर्राष्ट्रिय भूराजनीतिको चलखेल मानेर हामी आफूलाई अलग्गै राख्छौँ। अब पहिलो कारण हो भने हामी रुदेन सादाको चोट्टा चेला हौँ, दोस्रो कारण हो भने हामी भतुवा कुकुरहरू हौँ, अनि यो अन्तिम कारण हो भने चाहिँ ज्योति बसुले गोर्खाल्यान्ड आन्दोलनलाई एन्टी नेसनल भन्न लगाइएकाहरू जस्तै हामी पनि यो आन्दोलनमा मिसगाइड हुँदैछौँ। अब सोनम वाङचुकको नेतृत्वमा युवा अनि विद्यार्थीहरूले गरेको आन्दोलनलाई म अन्तरात्माबाट समर्थन चाहिँ गर्छु। समर्थन गर्दा गर्दै पनि म दिल्ली गइनँ। अब म चाहिँ किन गइनँ? मेरो समर्थनलाई सहयोग अनि मेरो सहयोगलाई साथ अनि मेरो साथलाई नेतृत्वमा रूपान्तर गर्न म आफूलाई तेस्रो दर्जाको भन्नको निम्ति मात्र भनिने भोट साट्ने र बेच्ने अयोग्य नागरिक पाउँछु। म जन्मेको र बाँचेको भूभाग नै आधिकारिक रूपमा यो देशमा पर्छ कि पर्दैन मलाई थाहा छैन। म यो देशकै नागरिक नै हो के त भन्ने मलाई शङ्का लाग्छ। कोही कोही बेला त यो जियोपोलिटिकल लिभरेजको निम्ति संरक्षित राखिएको कैदी पो हो कि भने जस्तो पनि लाग्छ। म अर्धसैनिक बलमा रहँदा काश्मीरमा ड्युटी गर्दा काश्मीरको इतिहास, आइपिएस र आरपिएसको अन्तर इत्यादिको कारण म आतङ्कवादीसित लड्दैछु कि फ्रिडम फाइटरसित लड्दैछु भन्ने कन्फ्युजन हुन्थ्यो।
कतै म पनि 1986मा सीआरपीएफले हामीमाथि गरेको हत्या, आगजनी, बलात्कार जस्तै घटनामा दुरुपयोग त हुँदै छुइनँ, कतै म जनताको न्यायसङ्गत मागको दमन गर्ने औजार त बन्दै छुइनँ भने जस्तो लाग्थ्यो अनि कन्फ्युजन हुन्थ्यो, जसको कारण म काश्मीर ड्युटीमा रहन्जेल सधैँ डिफेन्सिभ रहेर मेरो कर्तव्य निभाएँ। एग्रेसिभ बन्नै सकिनँ। मेरो अन्तरात्माले नै मलाई एग्रेसिभ बन्न साथ दिएन। मलाई देशले नागरिक भन्छ, सिलगढीका बङ्गालीले विदेशी भन्छ, पुलिस थानाको आइसीले विदेशी भन्छ, बङ्गाल सरकारको पिउनदेखि डिएम, मन्त्री, सन्त्री, पत्रकार, बुद्धिजीवी सबैले विदेशी भन्छन्। हिजो अस्ति कालिम्पोङमा दोकान खोलेको भैयाले पनि नेपालको भन्छ, ट्रेनमा भन्छ, दिल्ली, बम्बई, गोवामा बेसियाको सन्तान भन्छ, मसाज सेन्टरमा काम गर्ने भन्छ, रहल देशमा नोकर, वेटर, चौकीदार, बहादुर भन्छ, बहादुर होइन है, बहादुर भन्छ। समग्रमा म आफैलाई राजनैतिक अभिभावक बिनाको लावारिस जस्तै लाग्छ। म आफूलाई मेरो राष्ट्रिय चिनारी नभएको कारण राष्ट्र निर्माणको त्यो आन्दोलनमा सहभागिता जनाउने योग्यता नरहेको पाउँछु। मलाई बङ्गालबाट छुट्टिएर गोर्खा मुक्ति सङ्ग्रामको राष्ट्रिय चिनारी छुट्टै राज्य गोर्खाल्यान्ड बाहेक अरू कुनै कुरामा चासो छैन, जसको कारण म सोनम वाङचुकले नेतृत्व गरेको आन्दोलनमा मनले समर्थन गर्दा गर्दै पनि म आन्दोलनमा सहभागिता जनाउन सकिनँ। म सुरक्षा निकायमा काम गरेको हुनाले कतिवटा कुरामा म बीजेपीको समर्थन नै गर्छु। यो मेरो तर्कहरू बीजेपीको विरोध र कङ्ग्रेसको समर्थन पटक्कै होइन। तर अस्ति अन्ना हजारेले नेतृत्व गरेको आन्दोलनमा पनि यस्तै यस्तै अनुभूति भएको थियो। मेरो जीवनमा धेरै यस्ता राष्ट्र निर्माणको आन्दोलन अनि प्रक्रियामा सहभागिता जनाउने मौकाहरू आए, तर मलाई यसको औचित्य अनि महत्त्व नै रहेन। चीन पाकिस्तानसितको युद्धमा केही स्तरको चासो रहन्छ, देशको निम्ति मैले पनि केही योगदान दिने इच्छा जाग्छ, तर त्यसबाहेक प्रजातन्त्र, गणतन्त्र, भ्रष्टाचार, नर्थ इस्ट, साउथ वेस्ट इत्यादिको अन्तर्द्वन्द्वमा न्यायपालिका, पत्रकारिता मरोस् कि बाँचोस् भने जस्तै लाग्छ। राष्ट्रवादी बीजेपी अनि हिन्दू आरएसएसको समीकरणले प्रदान गरेको न्यायको स्तर र प्रकारले भविष्यका गोर्खा सन्तानको राष्ट्रवाद अझ तल्लो स्तरमा गिर्छ कि माथि उठ्छ भन्ने तय गर्छ। भविष्यको राष्ट्र निर्माणको आन्दोलनमा मेरो सहभागिता हुन्छ कि भविष्यको पाकिस्तान अनि चीनसितको युद्धमा समेत राष्ट्रभक्ति झोक्रिएर घरै बस्छ भन्ने तय गर्छ। तर शङ्का छ, बीजेपी र आरएस वास्तवमै हिन्दू राष्ट्रवादी सङ्गठन हो कि होइन? बीजेपी र आरएसएसले गोर्खालाई हिन्दू मान्छ कि मान्दैन केही भन्न सकिनै। यसै असमञ्जमा यो राष्ट्र धर्मबाट म वञ्चित रहेँ। सायद अजय एडवर्ड, सुदन गुरुङ अनि अन्य सबैलाई पनि यसै मानसिकता, यसै पीडाले सहभागिता जनाउन रोकेको हुन सक्छ। धन्यवाद। जय गोर्खा।